घरमा पाहुना आउँछन् यसरी। तल छन् ऊ, यहाँ पनि छ। यस्तो छ है। लगभग यसरी दाना मकै सकै दिने भने यिनीहरूले दिउँसो नै एक पाथी मकै सक्छन् क्या, आफ्नो इच्छाले दिने भने। यिनीहरूले दिने भने त जति नै खान्छ, भए पनि यिनीहरूले दिने भने एक पाथी खान्छ कि। परेवा हेर नि, परेवा अब डरै छैन क्या, मान्छे कहाँ छ, परेवा कहाँ छ क्या, डरै छैन क्या। यस्तो छ पारो है। अहिले दिउँसोको 3 बजेर 45 मिनट गइरहेछ। म चाहिँ यहाँ बसिरहेको छु। अघिको भिडियो इन्डिङ गरेर त्यही दिनको कन्टिन्यू दिन हो, तर भिडियो चाहिँ अर्को। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको नयाँ एपिसोड, आजको झमेला सकिएर आधा सकिएर आधा चाहिँ बाँकी राखेर सुरुवात गरिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ। यस्तो छ पारी। अघि अलिअलि पानी आएको थियो, अनि अहिले अलि घाम लाग्छ, कोही ठाउँ घाम लाग्छ, कोही ठाउँ पानी आउने गरिरहेछ, यस्तो भइरहेछ। अब सिधै अब के कस्तो हुन्छ सबै देखाउनेछु। कन्टिन्यू रेन्डम भ्लग छ, न सिरिज न केही न ट्राभलिङ। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। बिहानदेखि काग मात्रै कराइरहेको छ अरे, बिहान बिहानदेखि अहिलेसम्म कराइरहेको छ, के हुने खोइ, लास्टै कराइरहेको छ। बिहानदेखि कहाँ कराएको छ के रहेछ थाहै छैन क्या, यतापट्टि हो कि उतापट्टि, लास्टै कराइरहेको छ। यहाँ घर ठ्याक्कै दुध देखाउँछ भने गइरहेको छ कि अब। यस्तो छ है। बिहानदेखि यता एरिया मात्रै आएर काग मात्रै कराइरहेको छ कि, त्यही भएर झर्लाइरहेको छ। कागले गुन लाउने बेला नि होइन, अन्न पार्ने बेला नि होइन क्या, अहिले लास्टै कराइरहेको छ कि, लास्टै भन्दा लास्टै क्या, खत्तमै पारिरहेको छ। भोक लागेर के खाम के खाम भएर मकै लिएर हिँडिरहेको छु कि। यहाँ बस्दा पढ्दा अनि मकै खाँदै आउने हो, यही हो प्लान। अब यो पानी आउनुको छैटौँ टाइम हो क्या, यस्तो पानी आइरहेको छ यो। भरे कौदा उठाउने क्या नि भइरहेछ। अघि नै उठाएर आएको थिएँ, अहिले नै उठाउनु जान्छु। हेरौँ अब के कस्तो हुन्छ। अलिक चर्को आयो भने जान्छु, नभए जान्न। मकै खाएर ठिक्क। यहाँ मम्मीले गाई दुहेर अनि दुध तताउनु लाग्छ। यस्तो छ पारा अहिले। पारा यस्तो छ, आगो बल्लै बल्लै छैन, यस्तो छ आगोको दाल पनि यस्तो छ। म चाहिँ अहिले 6 बज्न लागिसक्यो, खोलातिर हिँडेर पानी लिन हिँडिरहेको छु कि खोलामा। खोलामा भन्नाले नि मूलमा, खोला त के भनिराख्ने अब, आफ्नो पानी बग्ने ठाउँ के मूलमा के खोला भनिराख्ने, मूलमा गएर टक्क पानी लिएर आउँछ। अब अलिअलि सिधैमिति भिडियो खिच्छु अब, अनि त्यसपछि सिधै घर भेट्छु, अब भोलि बिहान भेट्छु। अब सिधै एक दिनको भिडियो होइन, दुई दिनको भिडियो कन्टिन्यू गर्छु कि अब आधा दिन यता आधा दिन उता गर्छु, सजिलो हुन्छ। त्यति लामो पनि हुँदैन, ठिक्कको हुन्छ जस्तो लागिरहेको छ कि। हेरौँ अब एक दिन दुई दिन, एक दिन दुईवटा भिडियो बनाएर त्यसपछि ब्यालेन्स मिलाउनु पर्ने भएछ। हेरौँ अब के कस्तो कन्डिसन हुन्छ। अब सबभन्दा सजिलो चाहिँ यो क्लास गयो भने चाहिँ सजिलो हुन्छ कि, भिडियो बनाउनु पाइन्छ नि त तल्लोतिरको, त्यही भएर। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। मूलमा नि पानी सुकिरहेछ, कम कम भइरहेछ, यस्तो छ कि। अझ त अलि धेरै भएको छ, सफा गरेको नरहेछ नि त, अलि धेरै आएर छन् अहिले, नत्र त त्यही थियो पारा। पहिला पानी भर्छु अनि त्यसपछि भेट्नेछु। पानी भर्दा भर्दा ट्याक्क 6 बजे आयो, ट्याक्कै 10-15 मिनट लाग्यो पानी भरे। खानेकुरा लिएर आएको थिएँ अनि पानी भरिरहेको छ अहिले। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। एकैछिन भ्यू चाहिँ हेरेँ हेरेँ, पानी भरिसकेको थिएँ। यस्तो छ भ्यू, अँध्यारो भइरहेको छ बाहिरको माहौल। यस्तो चाहिँ खोलामै छु अझ पनि हो, यस्तो छ माहौल। अब सिधै घर जान्छु, घर गएर अब खाना खाने बेला भेट्छु कि भोलि बिहान भेट्छु थाहा छैन। अब घर त्यति भिडियो बनाउन बाहिर बाहिर हो, घर कोही नभए भने बनाउँछु, नत्र घर भिडियो बनाउँदा कि मैले सिधै अब कि भोलि बिहान कि खाना खाने बेला भेट्छु। भात खाने बेला भएछ, भात खाएर अनि आउनेछु।
वरिपरिको मौसम बिहान यस्तो छ। बिहान बिहानको ताल यस्तो छ। गुड मर्निङ सबैलाई। यस्तो छ, यस्तो छ ताल बिहान बिहानको। यस्तो धासु धासु भइरहेको छ। बिहान 6 बजेको मौसम चाहिँ यस्तो छ। क्या राम्रो देखेको है। यता भयो, यता मजाले बादल लाग्थ्यो अघि, सर्लक्क उडियो। बिहान बिहान हेर त, कता हिँडेको होला यो बिहान बिहान? अझ टाउको थदाएर बसेछ। गयो, बल्ल गयो। यति यति विचार नगरेर क्या टोक्दो रहेछ यार। अब सिधै घर जान्छु, घर गएर अनि चिया खान्छु। अब पूजापाठ छैन, रोकिहाल्यो दसैँ। बेलुका 10 बजी सुतेको पनि अझै पनि निन्द्राले सुते जस्तो भएको छैन। के भने आफैलाई अचम्म लागिरहेछ। जय भगवान्। अब सिधै घर जान्छु, घर गएर चिया खान्छु अनि भेट्नेछु। चिया नखाइकन निन्द्रा खुल्दैन।
अस्ति फेरि मलाई सुतेर नउठिकन आइज है चेली भन्दै थिए।
बिहान बिहानको दोस्रो कप चिया। अहिले कालो थियो, अहिले सेतो छ। क्या राम्रो बादल देखेको। घाम चाहिँ मधुरो मधुरो लागिरहेछ। मम्मी घाँस काट्न जानु हो, मम्मी सँगसँगै जाने हो, घाँस काट्ने हो, अनि आएर अनि खाना खाने हो। अब बिहानको 8 बजिरहेछ, 8 बज्दैछ। भिडियो अपलोड भएको छैन, अपलोड भइसकेको छ, पब्लिक भएको छैन। यस्तो छ वरिपरिको माहौल। यहाँ घाँस काट्नु सुरु भएर सकिन लागिसक्यो। यहाँ भयो, त्यहाँ थुप्रो छ, डोका हालेछ है। यस्तो छ अहिले। म चाहिँ अहिले घाँस काटेर फर्किरहेको छु। लगभग बिहानको 5 बज्न 8 बजे 30 मिनट गइरहेको छ। यस्तो छ है। मम्मी बाख्राले घाँस काट्न जानु, म चाहिँ डोको बोकेर अनि घर फर्किरहेको छु। बिहानको 9 बज्न लाग्छ, नुहाउन लाग्छु। घाँस काटेर आएपछि बल्ल सुरुवात गरेको छु नुहाउन। अब 5-6 मिनटमा नुहाउँछ ओर्छु अनि खाना खान्छु। आजको दिउँसो त्यही हो, क्लास छैन, भोलिदेखि क्लास भन्ने कुरो सुनिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। म भेट्नु पाउँछु, नुहाउँछु अनि भेट्नेछु।
खाना पाइएन, आफै घर भात खान्छु।
घरिघरि मौरी हेर्न मन लाउँछ क्या। आज पनि बाहिर गेट पाली बस्न त बसिरहेछन् कि ऊ त्यसरी बसिरहेको छ कि हो, त्यसरी। त्यही भएर हो कि रे। तल पोको चाकु लाउनु त लाग्दैन तल। आउनु त आइरहेछन् ऊ। गएछन्। मौरीले काम त गरिरहेछन्, तर मौरी राख्ने ठाउँ भएन क्या। अझ उसमा भयो। अब 2-4 दिनपछि उता सार्छु। तिहार आएको छ नि, तिहारको फुल फुलिसकेछ। यस्तो गर्छ है। 24 घन्टा पिङ खेले होइन? मैले यसरी समात्दिएँ भने नि च्याप्पै। दिउँसो खाजालाई सुक्खा रोटीकोलाई पिठो मुछ्दैछु। अब मुछिसकेपछि भेट्नेछु। बाहिरको ताल यस्तो छ है, भित्र के रहेछ?
घर बनाएको मैले यहाँ बोट भनेर बोट।
कति हेरेको तिमी? भाइको पालो आन।
1 घन्टाको।
1 घन्टाको।
भाइको 2 घन्टाको।
जति बेला पनि टिभी मात्रै हेरेर।
मेरो पालो खोइ त नि।
अब एकैछिन रेस्ट गर्ने, टिभीलाई रेस्ट गर्नु दिनु पर्न।
तिमीले बोट बनाएको। यो तिम्रो घर, यो मामाले हो, मामाले हो। मामाले हो। त्यो हो कि? त्यहीँको मौरीले
राजी होसी लाटा हुन्छ नि।
यहीको मौरीले टोकेको हो।
कसलाई?
मामा,
हो।
कसरी मौरी थियो भने मामा हजुरको भ्लगमा मौरी थियो भनेको टिभीमा।
हो र? माथि जाने होइन, माथि चप्पल लगाएर जानु पाइन्न। उता उता हेर त, उता के छ? त्यो त चप्पल लगाएर जानु पाइँदैन। दिउँसो किन जाने हो?
अनि हेर्ने होइन?
कहाँ अहिले दिउँसो कहाँ हेर्नु पाइन्छ त? यहीँ त हेर्ने भनेको मैले। देख्यो? अनि बी देख्यो?
अनि बी? त्यो बाबा मौरीले टोकेको हो कि त्यो अहिले यस्तो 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 नाचेको?
तिमीलाई टोकेको मौरी त मरि पनि सक्छ।
यो टोकेको मौरी अब मलाई टोकेपछि, तपाईँलाई टोकेपछि मर्छ आफै।
आफै मर्छ।
आफै मर्छ।
दुईजनाले टोकेपछि एकजनालाई त्यसले टोक्यो भने त एक मरिहाल्छ।
यहाँ खाजा बनाउनु सुरु भएछ कि, सुक्खा रोटी। त्यता उसरी छ, उसरी छ। खाजा पकाइसकेपछि भेट्नेछु अब ट्याक्कै। ए खाजा बनाएर खाजा खान लाग्छ कि भत्ताको तरकारी, यो रोटी भइहाल्यो, यो चिया भइहाल्यो। यहाँ यसो बनाएर पसिना पसिना आएको थियो, मुख पुछेर अनि अहिले बल्ल भिडियो बनाउनु लाग्छ कि, यस्तो छ। खाजा खान्छु अनि भेट्नेछु। भात खानु बेला हुन लाग्छ, म चाहिँ हात धुन चाहिँ बाथरुम गइरहेको छु अहिले। यस्तो छ आज खाजा खाएपछि भिडियो त्यति बनाएँ, त्यही भएर चाहिँ अहिले बनाउनु लाग्छु। अनि अब के कस्तो हुन्छ नि त्यसपछि थाहा हुन्छ। त्यो अघिसम्म जुन कति राम्रो देखेको थियो, अहिले त झमझमै बादल लाग्छ। यस्तो छ है, यति राम्रो जुन देखेको थियो, यति राम्रो जुन देखेको थियो, अहिले त झमझमै बादल लागिसक्यो। म चाहिँ अहिले गाईले घाँस हाल्न आइरहेको छु। यो भिडियो यहाँ चाहिँ हेरिदिनु भने लाइक, सब्सक्राइब, सेयर गर्नु नबिर्स्नुहोस्। Thank you for watching this video. अब चाहिँ भोलि चाहिँ बिहानदेखि कन्टिन्यू हुनेछ।